नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। देशमा राजनीतिक स्थिरता प्राप्त गरी सुशासन, विकास र समृद्धि हासिल गर्ने उद्घोषका साथ नेकपा एकता भएको थियो र हाल नेकपाभित्र केही समस्याहरू, केही विवादहरू देखिराखिएको छ। यो विवादले सरकार सञ्चालनमा कस्तो असर परेको छ र यो समाधान कसरी हुन्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी विशेष कुराकानी गर्नेछौँ नेकपाका नेता एवं प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार सूर्य थापासँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
हजुर। नेकपा फुट्यो फुट्यो भन्ने एउटा हल्ला होइन, एक खालको तरङ्ग भयो होइन, तर अन्तिममा जोग्यो। यो यस्तो भइरहेको छ, के हो वास्तवमा, यसको कुरा स्पष्ट पार्दैन।
यो चाहिँ मान्छेहरूलाई स्वीकार्न गाह्रो भएको छ।
हजुर।
यो एकता गठबन्धन हुँदा, एकता हुँदा पनि मान्छेले एकता भइहाल्छ, गठबन्धन भइहाल्छ भन्ने सोचेका थिएनन्। अहिले पनि यो एकता नटिकोस् भनेर आरती गर्ने, धुप हाल्ने, धेरै अगरबत्ती खर्चनेहरूको पङ्क्ति ठुलो छ।
हजुर।
यो नेकपाको एकता अरूले जोडजाड पारिदिएको एकता होइन। नेकपाका नेताहरूले मूलत प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिएको बोल्ड स्टेपका कारण भएको एकता हो। यो अहिले एक हिसाबले हेर्दा सङ्कटमा जस्तो छ, अरूका कारण होइन, उहाँहरूका बिचमा देखा परेका विवादहरूका कारणले।
हजुर।
तर मानिसहरूले कल्पना गरे जस्तो, अपेक्षा गरे जस्तो चाहिँ फुटिहाल्यो भन्ने अवस्था होइन। फुट र एकताको दोसाँधमा, क्रस रोडमा यो चाहिँ पार्टी अहिले सञ्चालित छ।
हजुर। यो अहिलेको अवस्थामा देशमा अप्ठ्यारो स्थिति परेको बेला, कोरोना भाइरसको त्यस्तै महामारी छ होइन, यो बेला त पार्टीहरू मिल्नुपर्ने, मिलेर बस्नुपर्ने बेलामा किन आन्तरिक द्वन्द्व भइरहेको छ?
नेपालमा राजनीतिक दलहरू परिपक्व हुने उमेरका हिसाबले चाहिँ पर्याप्त समय गुजारिसके।
हजुर।
70 वर्ष, झन्डै 71 वर्ष नेपाल कम्युनिस्ट पार्टीकै इतिहास बनिसक्यो। नेपाली कङ्ग्रेसको 72 वर्षको, यी चाहिँ जन्मदै 5-6 सालकै यही हाराहारीबाट बनेका दुईटा पार्टी हुन्। तर दुवै पार्टीहरूको समस्या के रह्यो भने विपक्षमा रहँदा, सडकमा रहँदा मिल्ने, एकता प्रदर्शन गर्ने, सङ्घर्ष गर्न एकताबद्ध हुने, सरकारमा हुँदा चाहिँ तपाईँ 7 साल यताका नै घटनाक्रम हेर्नुहोस् न, चाहे बीपी र मातृकाको बिचको हेर्नुहोस्, चाहे पछि बीपी भर्सेस तुलसी गिरी, विश्वबन्धु थापाहरूको कुरा हेर्नुहोस्। पञ्चायत चाहिँ पञ्चायतको नेतृत्वमा जो जो मान्छेहरू पछि आए, चाहे तुलसी गिरी भन्नुहोस्, सूर्यबहादुर थापा भन्नुहोस् अथवा अरू भन्नुहोस्, बीपी कोइरालाको मातहतमा बसेकै नेताहरू थिए नि त।
हजुर।
कङ्ग्रेसभित्रको असन्तुष्टिलाई भजाएरै राजा महेन्द्रले चाहिँ फौजी कु गरेका थिए र दुई तिहाई बहुमतको सरकारलाई अपदस्थ गरेका थिए। भनेको कङ्ग्रेसभित्रको असन्तुष्टिका बिचबाट 17 साल आएको थियो। त्यसो भएर यो आजको समस्या होइन, यो इतिहासदेखि नै लामो कालदेखि नै देखा परेको समस्या हो। र अहिले पनि यो अहिले सरकारका विरुद्ध विपक्षी, विदेशीहरू अथवा अरूभन्दा पनि समस्या त पार्टीभित्र देखा परेको हो नि त। जति पनि व्यथिति, असङ्गति, विवाद, मनोमालिन्य, आरोप प्रत्यारोप, गाली गलौज यी छन्, विपक्षीले यो तहको गरेका छैनन्, पार्टीभित्रैबाट छ। पार्टीभित्रै पनि हिजो एकता गरेकै पक्षबीच यो चाहिँ समस्या देखा परेको छ। त्यसो भएर जनताले एकता रुचाए, कार्यकर्ताले एकता रुचाए, देशले स्थिरताको अनुभूति गर्न थाल्यो। यो कुराले चाहिँ धेरै मानिसहरूलाई छटपटी भएको छ। उनीहरूका छटपटी यो पार्टीभित्र पनि विभिन्न रूपमा प्रकट भएका छन्।
हजुर। पार्टीभित्र पनि पार्टीकै जिम्मेवार नेताहरूमा यो छटपटी देखियो नि, यो के कारणले हुँदो रहेछ यस्तो?
अहिले चाहिँ पार्टीको नेतृत्व तहमा खास गरी एकताको बेला छुट्टै संरचना टायरका रूपमा स्थापित गरिएको कोर अफ लिडरसिप भनिने हाम्रो पार्टीको सचिवालयमा विवाद हानथाप, आरोप प्रत्यारोप, अशिष्ट गालीगलौज, अराजनीतिक आरोप, बदनाम गराउने प्रयास, यी सबै समस्याहरूको जड कारखाना चाहिँ सचिवालय बन्यो। त्यसले लिडरसिपको हिसाबले जुन परिकल्पना गरिएको थियो त्यो जिम्मेवारी वहन गर्न नसक्दा विपक्षीले पनि गर्न नसकेका घेराबन्दी, प्रहार यी गरेको हुनाले समस्या देखा परेको हो। सिङ्गो पार्टी यही चाहिँ विवादमा, हानथापमा, गालीगलौजमा, आरोप प्रत्यारोपमा छ भन्ने होइन। समस्याको कारखाना चाहिँ सचिवालय बनेको कारणले यो देखा परेको। तपाईँ थायी कमिटीमा जानुभयो भने अहिले थायी कमिटीले पहिलो दिन नै तय गरेको एजेन्डा हेर्नुभयो भने पार्टीभित्रको आन्तरिक सङ्कट समाधानका निम्ति एजेन्डा तय भएको छ, जबकि सचिवालयले त त्यही ढङ्गले पनि एजेन्डासम्म पनि तय गर्न सकेका थिएन। सचिवालयमा चाहिँ समस्या देखा परेको थियो। त्यस भएर अहिलेको समस्या चाहिँ बाहिरी समस्याभन्दा बढी आन्तरिक नै बढी हो।
जस्तो कस्तो देखिन्छ भने केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा प्रधानमन्त्रीकै पक्षमा बहुमत देखिन्छ होइन? सचिवालयमा रहनुभएका नेताहरूको चाहिँ किन प्रधानमन्त्रीले विश्वासमा लिन सक्नु भएन?
अनि प्रधानमन्त्रीले यो टाउको गर्नुभएको छैन। कहीँ औपचारिक तरिकाले पद्धतिसम्म डिभिजन गरेर पार्टीको विधान प्रक्रिया अनुसार चाहिँ अल्पमत बहुमत हाम्रो विधानले जान्दैन। हाम्रो विधानले पार्टी एकताको 2 वर्षमा महाधिवेशन गर्ने भनेको थियो, 3 वर्ष पुग्न लाग्यो। यसले चाहिँ सङ्क्रमणकालीन अवधिका निम्ति विशेष विधि, विशेष नेतृत्व, विशेष तरिका, विशेष पार्टी सञ्चालनको सङ्क्रमणकालीन व्यवस्था गरेको छ। यहाँ बहुमत अल्पमत अरू पार्टीका विधान हेरेर, नेपाली कङ्ग्रेसको विधान हेरेर, हिजोको एमालेको विधान हेरेर, माओवादी केन्द्रको विधान हेरेर यहाँ चाहिँ अभ्यास गर्न खोजिनु आवश्यक छैन र त्यो सम्भव पनि छैन। यो पार्टी त नेकपाको विधान अनुसार चल्ने हो नि त। यसको विधानले के भन्छ भने दुईजना अध्यक्षको परामर्श, सहमतिमा एजेन्डा तय गर्ने, तयारी गर्ने, छलफल गर्ने, प्रस्ताव बनाउने, महासचिव मार्फत बैठकमा प्रस्तुत गर्ने, बैठकका राय सुझाव सहित ती एजेन्डामा छलफल गर्ने, निर्णय गर्ने, गरेको निर्णय पनि दुईजना अध्यक्षले वा दुईजनाको सहमतिमा एकजनाले पत्राचार गर्ने, निर्देशन गर्ने, अन्तर्पार्टी निर्देशन गर्ने, बाहिर सार्वजनिक गर्ने, यी सबै विधि तौर तरिका चाहिँ हाम्रो स्थापित छन्। यो विधानले स्थापित गरेको छ, मनले होइन, मनोगत रूपमा होइन, एकताको सेन्टिमेन्टमा उभिएर यो चाहिँ वैधानिक व्यवस्था छ। त्यसो भएको हुनाले यहाँ थायी कमिटी, सचिवालय अथवा केन्द्रीय कमिटीमा बहुमत अल्पमतको कुराको यहाँ केही अर्थ छैन। किन अर्थ छैन भने अहिले हाम्रो पार्टी आम रूपमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तद्वारा गाइडेड त कम्युनिस्ट पार्टी हुन्छन् नै, तर अहिले हामी विशेष सङ्क्रमणकालीन अवस्थामा छौँ। महाधिवेशन पनि सहमतिमा गर्न सकिन्छ भन्ने जोड हो र पार्टी एकताका सबै कामहरू सहमतिको प्रक्रियाद्वारा टुङ्ग्याउने भन्ने चाहिँ पार्टी एकता यताका सबै दस्तावेजहरूले, सहमतिले, समझदारीले, सम्झौताले, निर्णयहरूले त्यो भन्छन्। विधानले त्यही व्यवस्था गरेको छ। केन्द्रीय कमिटीका बैठक, थायी कमिटीका बैठक सबैले यही भन्दै आएका छन् र पार्टी यसै तरिकाले अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन।
हजुर, वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ विपक्षी दलका नेताले भन्दा बढी गरेर चाहिँ प्रधानमन्त्रीलाई धेरै आरोपहरू लगाउनु भएको छ। यो आरोपलाई चाहिँ कसरी लिनुभएको छ?
अब कुन कुरालाई भन्ने, एउटा टेलिभिजनमा उहाँले चाहिँ केही पनि बाँकी नराखी बोल्नुभयो, एक हप्ता नपुग्दै अर्को टेलिभिजनमा गएर क्षमा याचना गर्नुभयो। पार्टीको वरिष्ठ नेता, 16 वर्ष महासचिव रहनुभएको, 21 महिना प्रधानमन्त्री रहनुभएको, अप्ठ्यारो बेलामा पनि पार्टीको नेतृत्व गर्नुभएको नेताले चाहिँ बोल्नुभएको यस्तो कुराहरू सुनेर चाहिँ हामी आश्चर्यचकित भएका छौँ। उहाँको भूमिका त सरकारलाई सफल पार्न, पार्टीलाई समझदारीमा अगाडि बढाउन केन्द्रित हुनुपर्ने हो। तर उहाँको एउटा टेलिभिजनमा कुरा सुन्नेहरूले एकदम मनभरि कुटकुट भरिएको, दिमागभरि कुटकुट भरिएको आक्रोश, कुण्ठा, उत्तेजना, आवेग र कतिपय सन्दर्भमा त धैर्यता र सीमामा नबसी गरिएका टीका टिप्पणीहरू सुन्नुभयो। उहाँलाई महसुस भयो अर्को टेलिभिजनमा गएर क्षमा याचना गर्नुभयो। यसो नगर्दै हुन्थ्यो। नेताहरूले आफ्नो सार्वजनिक छवि, विगतको महत्त्वपूर्ण गौरवपूर्ण इतिहास आफैले कायम गर्ने हो, अरूले कायम गरिदिएर त्यो बच्दैन। आफैले आफ्नो छविलाई जोगाउने हो। पार्टीका नेताहरूका बारेमा मलाई टिप्पणी गर्न मन छैन, तर सार्वजनिक रूपमा गरिएका टीका टिप्पणीका सन्दर्भमा, सार्वजनिक रूपमा बोलिएका कुराहरूका सन्दर्भमा जवाफदेहीपन, जिम्मेवारी बोध चाहिँ हुनुपर्छ।
हजुर, आफ्नै पार्टीबाट प्रधानमन्त्रीलाई किन यसरी प्रहार भइरहेको छ, के लाग्छ तपाईँलाई?
कुरा के हो भने एउटा त बानी हो, 4-6 महिनामा 7-8 महिनामा सरकार बदलिरहने बानी 70 वर्षसम्म लाग्यो नि त। राणा फालेर लोकतन्त्र प्रजातन्त्र ल्याएपछि पनि तासको पत्ती फेरिए जस्तो सरकार फेरिए। पञ्चायत ल्याए राजा महेन्द्रले, पञ्चायतमा पनि तपाईँले हेर्नुभयो भने कुनै सरकारले 5 वर्ष काम गर्न पाएनन्। 7 सालदेखि 17 साल हेर्नुहोस्, 17 सालदेखि 46 साल हेर्नुहोस्, 46 सालदेखि आजसम्म हेर्नुहोस्, कहिले पनि सरकार चाहिँ 5 वर्ष एक आवधिक निर्वाचनबाट अर्को आवधिक निर्वाचनको पूर्ण अवधि चल्न सकेनन्। पञ्चायतले पनि सञ्चालन गर्न सकेन। त्यहाँ पनि व्यक्ति व्यक्तिका टसल सिर्जना भए, व्यक्तिवादी टसल सिर्जना भए, गुटबन्दी भए। पञ्चायतको एउटा धुरी उदार समूह, अर्को धुरी अनुदार समूह भन्ने खालका पनि देखा परे। व्यक्ति केन्द्रित व्यक्तिवादी चाहिँ चलखेलहरू भए। देशलाई स्थिरता दिने, स्थिर रूपमा अगाडि बढाउने, विकास गर्ने अनि समृद्धिको यात्रा तय गर्ने काम चाहिँ गर्न सकेनन्। अब अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई हिजो काङ्ग्रेसले सकेनन्, पञ्चायतले सकेनन्, अरूले सकेनन्, नेपाल कम्युनिस्ट पार्टीले सक्छ भनेर जनताले करिब 2/3 राष्ट्रिय सभाको गत वर्षको निर्वाचनसम्म आइपुग्दा स्पष्ट 2/3 बहुमत दिएका थिए। तर बानी त उही हो, पहिला अरूलाई जुन बानी लागेको थियो त्यही बानी हाम्रो नेताहरूमा पनि देखा पर्यो। मनोगत व्यक्तिगत चाहिँ आकाङ्क्षाहरूका आधारमा चलखेल गर्ने, सरकारलाई कमजोर बनाउने, प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने, आफू केन्द्रित विधि र पद्धतिको दुहाई दिने, विधान र परिपाटी पद्धति बसाल्नेतिर होइन, आफ्नो स्वार्थ सिद्ध गर्न नसकेका आवेग र आक्रोशहरू पोख्ने, छरिने, पोखिने काम चाहिँ भएको कारणले यो समस्या देखा परेको हो। अब हामी चाहिँ सङ्घर्षको चरणमा लामो समय गुजारेको पार्टी भएको कारणले सत्ता सञ्चालनका हिसाबले नेकपा आफै पनि यसको अनुभव अरू पक्षहरूको भन्दा तुलनात्मक रूपमा कम हो। तर यहाँनिर उभिसक्दा चाहे मनमोहन अधिकारी भन्नुहोस्, माधव कुमार नेपाल भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, बाबुराम भट्टराई भन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड भन्नुहोस्, केपी शर्मा ओली भन्नुहोस्, 6 जना प्रधानमन्त्री त नेकपाले देशलाई दियो नि। आज तपाईँले कुनै समस्या देख्नुहुन्छ भने प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुख भइसकेका नेताहरूको तहमा समस्या देख्नुहुन्छ। देशभरिका नेता कार्यकर्ताहरू जसले कुनै अवसर पाएका छैनन्, जिम्मेवारी पाएका छैनन्, लाभको पद पाएका छैनन्, कुनै लाभ पाएका छैनन्, तर निरन्तर पार्टीको पक्षमा, पार्टीको अग्रगतिको पक्षमा, एकताको पक्षमा, हितको पक्षमा, जनताको पक्षमा समर्पित भएर काम गरिरहेका छन्। नपुगेको चाहिँ पार्टी प्रमुख, सरकार प्रमुख भइसकेका नेताहरूको तुष्टिकरण नपुगेको, त्यही कुरा चाहिँ अहिले प्रकट भइराखेको छ र सीमाहीन ढङ्गले प्रकट भइरहेको छ।
हजुर, जस्तो जनताले करिब 2/3 मत नेकपालाई दिएको भनेको त स्थिरताको लागि, विकासको लागि, समृद्धिको लागि हो, तर यहाँ अस्थिरता ल्याउन किन खोजिँदैछ?
त्यही चाहिँ सबैलाई खड्केको, सबैलाई चित्त नबुझेको, सबैले प्रश्न गरिरहेको विषय हो। नेकपालाई नेपाली कङ्ग्रेसभन्दा राम्रो विकल्प हो भनेर नम्बर 1, नम्बर 2 कङ्ग्रेसमा जस्तो आन्तरिक हानथाप गर्ने छैनन् यिनीहरू भनेर दोस्रो, तेस्रो विभाजन होइन अब हामी एकताको चरणमा अगाडि बढ्यौँ भनेर तेस्रो। यी तीन कारणले मुख्यतः, यी कारण सँगसँगै बाह्य रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितको पक्षमा, नाकाबन्दीको विपक्षमा, सामाजिक न्यायको पक्षमा, अग्रगतिको पक्षमा उहाँले राख्नुभएका चाहिँ चट्टानी अडान, दृढता, उहाँले चाहिँ सामना गर्नुभएको झुक्दै नझुकी सामना गर्नुभएको नाकाबन्दीको कर लगायतका विषयहरूलाई मध्यनजर गरेर राष्ट्रिय हितको, सामाजिक न्यायको, जनजीविकाको पक्षमा उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले मुलुकलाई स्थिरता दिन्छ, विकास दिन्छ, समृद्धि दिन्छ। यो तासको पत्ती जस्तो सरकार बदलिने अध्याय समाप्त हुन्छ र नेपाल अब पद्धति बसालेर विकास समृद्धिका साथ अगाडि बढ्छ। जनताको दुःखका दिन जान्छन्, सुख र समृद्धिका दिन आउँछन् भन्ने हिसाबले नै हो। म तपाईँसँग सहमत छु। तर अहिले चाहिँ केही नेताहरूलाई यो कुरा सह्य भइराखेको छैन। सह्य नहुनुको कारण चाहिँ म के, म कहाँ, मेरो जिम्मेवारी के भन्ने खालको चाहिँ कुरा प्रकट भइराखेको पाइन्छ। मैले भनेको नियुक्ति भयो कि भएन, मैले भनेको मान्छे मनोनित भयो कि भएनन्, मेरा मान्छेहरूले अवसर पाए कि पाएनन्, मेरो वरिपरिको गुटले जिम्मेवारी पायो कि पाएन भन्ने बाहेक देश बनाउने, सामाजिक न्याय कायम गर्ने, विकास गर्ने, स्थिरता प्रदान गर्ने जस्ता चाहिँ घोषणापत्रमा लेखेर जनताका बिचमा प्रतिबद्धताका रूपमा प्रस्तुत गरिएका चिजहरू बिर्सिएर यो समस्या सिर्जना भएको। यो चाहिँ कार्यकर्ताले बिर्सेको होइन, स्थानीय तहका जनप्रतिनिधिले, प्रदेशको सरकारले, प्रदेशको जनप्रतिनिधिले, सङ्घीय सरकारले बिर्सेर होइन, पार्टीका केही नेताहरूले आम निर्वाचनमा मुख्य नेतृत्व नसम्हालेका, पार्टी महाधिवेशनमा प्रतिस्पर्धा गरेर चाहिँ अहिले उपविजेता बनेका नेताहरूको यो समस्या हो।
हजुर, तपाईँ नेकपाको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ होइन, प्रधानमन्त्रीज्यूको सल्लाहकार पनि हुनुहुन्छ। यो जुन समस्या देखिएको छ, यो समस्याको समाधान कसरी हुन सक्छ?
यसको पद्धतिसम्म ढङ्गले नै खोज्नुपर्छ। हामी जुन उद्देश्यका लागि एकता गरेका हौँ त्यो उद्देश्य अनुरूप नै अगाडि बढ्नुपर्छ। एकताको बाटोमा अगाडि बढ्दा समस्या समाधान हुन्छ। विग्रहको बाटोमा अगाडि बढ्ने तर एकताको कुरा गर्दाखेरि त्यहाँ विरोधाभास देखा पर्छ, त्यो ढोँगी कुरा हुन्छ।
हजुर
कुरा चाहिँ एकताको गर्ने, काम चाहिँ विग्रहको गर्ने, यो चाहिँ मिलिराखेको छैन। कुरा के हो भने हामी कसरी नेतृत्व ल्याउँछौँ, कसरी नेतृत्व स्थापित हुन्छ, कसरी सरकारको पार्टीको नेतृत्व स्थापित भएर आएको भन्ने कुरालाई हेक्का राख्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली 2074 सालको निर्वाचन, स्थानीय प्रदेश र सङ्घीय निर्वाचन, आम निर्वाचनको नेतृत्व गरेर कमजोर, जीर्ण, अस्वस्थ शरीरका बावजुद अरू नेताहरू आफ्नो निर्वाचन क्षेत्रबाट वल्लो पल्लो निर्वाचन क्षेत्र पनि नगई केन्द्रित भएर आफू जित्न केन्द्रित भइरहेको बेला उहाँ पार्टी जिताउन, पार्टीलाई निर्वाचित गर्न, पार्टीको बहुमतका लागि 84 भन्दा बढी ठाउँमा ताप्लेजुङदेखि दार्चुलासम्मका ठाउँमा पुगेर जनतालाई अपिल गरेर, आह्वान गरेर, पौरख गरेर यो चाहिँ अहिलेको जनमत, यो म्यान्डेट प्राप्त भएको यो तपाईँहरूलाई थाहा छ। यो कुरा को आधारमा उहाँ प्रधानमन्त्री चुनिनु भएको। प्रधानमन्त्री चुनिनुभयो। नेपाल कम्युनिस्ट पार्टीले करिब 2/3 बहुमत हासिल गरेको छ। तर प्रधानमन्त्री चुनिएपछि काम गर्ने सन्दर्भमा हेर्नुभयो भने 2 वर्ष 10 महिनासम्म संवैधानिक आयोगहरूको रिक्तता परिपूर्ति गर्न समेत उहाँलाई सहयोग गरिएन, सहयोग पाउनु भएन। अरूले होइन, विपक्षी दलको नेता उपस्थित हुने बैठकमा सभामुख चाहिँ उपस्थित नहुने। तपाईँले तस्बिरमा स्पष्ट देख्नुभयो नि त, एउटा होइन पटक पटकका बैठकमा विपक्षी दलले समझदारी बनाउनका निम्ति आफ्नो दलीय प्रतिनिधित्वका निम्ति कुरा गर्न सक्छ। सभामुखले त सकेसम्म राम्रो मान्छे, क्वालिफाइड मान्छे नियुक्तिका निम्ति प्रधानमन्त्रीसँग चाहिँ त्यो अथोरिटीका साथ हो नि छलफल गर्ने, तर उहाँले नै बहिष्कार गर्नुभयो बैठक। यो खालको स्थिति संवैधानिक परिषदको पछिल्लो मङ्सिर 28 र 30 गतेका दुईटा बैठक, दुई दिनका तीनवटा बैठक हेर्नुभयो भने प्रधानमन्त्रीलाई कस्तो सहयोग प्राप्त भएको रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि। जीवन शर्माले गाउनुहुन्छ नि, एउटा गीत छ चर्चित, फाटेको जालोले छेकेको, छेके पनि छर्लङ्ग देखेको, हेर गाउँले हो भने जस्तै अहिले चाहिँ प्रधानमन्त्रीलाई कस्तो सहयोग रहेछ त, उहाँ कसको के कारणले जानु भएन भन्दा पार्टीभित्रको हानथापका कारणले। पार्टीभित्र छलफल गर्ने, समझदारी गर्ने कुरा त प्रधानमन्त्रीले पटक पटक छलफल गर्नुभएकै छ। सचिवालयमा छलफल गर्नुभयो, थायी कमिटीमा छलफल गर्नुभयो, सुझाव लिनुभयो, पार्टीका अर्का अध्यक्षसँग पटक पटक छलफल भइराखेको छ। फेरि बैठक बस्नासाथ निर्णय नै भइहाल्छ भन्ने पनि होइन नि। संविधान बमोजिम 5 जनामा 5 जना उपस्थित भएर कानुन बमोजिम बैठक बस्नुपर्ने अनि बहिष्कार गर्ने सभामुखले, यो भइसकेपछि त देखिहाल्नुभयो। त्यसो भएको हुनाले यो जनताप्रतिको जिम्मेवारी बोध, दायित्वबोध र कर्तव्यबोधको कमी हो भन्ने मलाई लाग्छ। यही कारणले प्रधानमन्त्रीलाई दुःख दिने र प्रकारान्तरले देशलाई, जनतालाई दुःख दिने काम भइराखेको।
हजुर, यसमा चाहिँ कस्तो भयो भने सभामुख पनि पार्टीको कार्यकर्ता जस्तो देखियो होइन, प्रधानमन्त्रीज्यूले पनि सभामुखलाई चाहिँ नसोधिकन कामहरू गर्ने, संसद अधिवेशन स्थगित गर्ने यस्तो कुराहरूमा चाहिँ सभामुख पनि अलि असन्तुष्ट हुनुहुन्छ नि फेरि।
होइन, उहाँको असन्तुष्टि के छ? राज्यका महत्त्वपूर्ण जिम्मेवारीमा रहेका पदाधिकारीहरू उहाँहरू हुनुहुन्छ। अब मैले चाहिँ त्यस्तो असन्तुष्टि छ भन्ने बुझ्दिनँ। उहाँ चाहिँ सरकारको प्रमुख, उहाँ संसदको सभामुख हुनुहुन्छ। दुईटैका भिन्न भिन्न जिम्मेवारी छन्। सरकारले गर्ने काम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसदको बैठक आह्वान गर्ने, राष्ट्रपतिले अन्त्य गर्ने, त्यो प्रधानमन्त्रीको सिफारिसमा हो। त्यो चाहिँ सरकारलाई, संसदलाई बिजनेस दिने काम पनि सरकारको हो, बैठक आह्वान गर्ने र अन्त्य गर्ने सिफारिस गर्ने पनि प्रधानमन्त्रीले हो, सरकारका तर्फबाट उहाँले गर्ने हो, उहाँले त्यही गर्नुभएको हो। उहाँका केही अतिरिक्त सल्लाह सुझाव थियो भने संसदले बिजनेसै नपाएर, एजेन्डै नभएर, छलफलै नभएर लानुपर्ने कुरा छलफलमा नलैजाने अनि एजेन्डा नहुने भएपछि शून्य समयमा त संसद चल्दैन नि त। शून्य समय मात्रै, विशेष समय मात्रै, भाषण मात्रै गरेर त संसद चल्दैन। संसदमा गएका बिलहरू कति रोकिएर बसेका छन्, सभामुखको त्यसमा कति चाहिँ हुटुटी रह्यो, कति चाहिँ संसदलाई बिजनेसमा त्यो महत्त्वपूर्ण समयलाई सदुपयोग गर्न कति लाग्नुभयो, यी कुराहरू त रिजल्टले 1 2 3 बिलमा, संशोधनमा, नयाँ कानुनमा, पुरानो संशोधनमा प्रकट हुन्छ नि त। त्यो त जनतालाई कन्भिन्स गर्न सक्नुहुन्थ्यो नि त। र राज्यको त्यो तहका पदाधिकारीहरूको बिचका सम्बन्धहरूका बारेमा म सार्वजनिक रूपमा टिप्पणी गर्न त चाहन्न, तर उहाँले आफै बोल्नु भएको छ जस्तो पनि लाग्दैन। उहाँका तर्फबाट बोल्ने वारेसहरूको कुरामा म टिप्पणी गर्नु उचित ठान्दिनँ।
हजुर, यो पार्टीमा भएको विवादले सरकार सञ्चालनमा कस्तो असर परेको छ?
सरकारलाई अब दुई तिहाईको जुन राप ताप शक्ति सामर्थ्यका साथ सञ्चालन गर्ने, परिणाम निकाल्ने कुरा हो, त्यसमा चाहिँ निकै ठुलो अवरोध छ, त्यो देख्नुभएकै छ। ठप्प प्राय कामहरू ठप्प प्राय छन्। एकातिर कोभिडको महामारीको कारणले समस्या सिर्जना भएको छ, लामो लकडाउन, अरू विभिन्न खालका नियन्त्रण अनि त्यो खालको चाहिँ महामारीको त्रास, यसले समस्या छँदै थियो। अब गत वैशाख यता त नेकपा आन्तरिक समस्यामा गुज्रिरहेको छ। ब्युरोक्रेसी त सरकारको अस्थिरतामा रमाउँछ, हाम्रो त्यही बानीमा हुर्किराखेकै छ। अलिकति पात हल्लियो भने सरकारै जान्छ जस्तो गरेर चाहिँ काममा हात बाँधेर बस्ने, भइरहेका कामहरू पनि रोक्ने त्यो प्रवृत्ति छ। त्यसो भएको हुनाले सरकारको काममा निकै प्रतिकूल असरहरू परेको कारणले नै कैयौँ उपलब्धिहरू अपेक्षा अनुरूप हासिल हुन सकेका छैनन्। यो पहिले 7 सालदेखि 74 सालसम्म हङ पार्लियामेन्टको कारणले, त्रिशङ्कु संसदको कारणले, गठबन्धन सरकारहरूको कारणले, अस्थिर सरकारहरूको कारणले समस्या थियो। पार्टी एकता भएर वाम गठबन्धनको तर्फबाट निर्वाचनमा जाँदा जनताले त्यो समस्याको फर्च्यौट गरे, त्रिशङ्कु संसदको अवस्था अन्त्य भयो। तर हामी पार्टी एकता गरिसकेपछि पार्टीको सङ्क्रमणकाल अन्त्य गर्न नसक्दा यो लम्बिँदा 3 वर्ष 3 महिनामा गर्नुपर्ने एकता 3 वर्षसम्म पनि पुरा नहुँदा, 2 वर्षमा गर्नुपर्ने महाधिवेशनको 3 वर्ष लाग्दाखेरि पनि सन्दगन्ध छेक छन्द केही नदेखिएको कारणले जुन अस्थिरता सिर्जना भएको छ, आज चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा यसका निम्ति जिम्मेदार छ। नेकपाभित्रको हानथाप यसका निम्ति जिम्मेदार छ। नेकपाभित्रको कोर लिडरसिप यसका निम्ति जिम्मेदार छ। यो हानथाप, यो अस्थिरता, यो झन्झवात, यो घेराबन्दीका निम्ति नेकपाको लिडरसिप जिम्मेवार छ। त्यसो भएको हुनाले अहिले सरकारलाई आफ्नो गतिमा काम गर्न कुनै समस्या छ भने पनि विपक्षीका कारणले, अरू अन्तर्राष्ट्रिय सम्बन्धका कारणले, अरू कारणले, जनताको असन्तुष्टिका कारणले होइन, पार्टीभित्रको मुख्य लिडरहरूको असन्तुष्टि, झन्झवात, घेराबन्दीकै समस्या हो। त्यसो भएको हुनाले यो चाहिँ सरकारले काम गर्न सकेको छैन भने सरकारका राम्रा कामको चाहिँ कुनै उच्चारण गर्न नसक्ने अनि सरकारमाथि अनेक ढङ्गका आरोप प्रत्यारोप फत्तुरहरू चाहिँ पार्टीका नेताहरूले नै लगाउने अनि तिनै कुरालाई स्वर मिलाउने काम विपक्षीले गर्ने, पहिला पार्टीका नेताहरूले सुरु गर्ने, प्रवक्ताले सुरु गर्ने, पार्टीका पदाधिकारीले सुरु गर्ने अनि त्यसलाई विपक्षीहरूले जनतामा छर्ने, यो खालको भइसकेपछि त यो त आत्मनिन्दाको बाटो, आत्मभर्त्सनाको बाटो, सर्वनाशको बाटो हो नि। यो चाहिँ कुनै उँभो लाग्ने बाटो होइन, यो अधोपतनको बाटो हो।
हस्, यो व्यस्त समयमा पनि आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हस् दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार सूर्य थापासँग। बिदा दिनुहोस्, नमस्कार।